हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यू बालेन शाह, जो बालेन्द्र शाह भनौँ होइन, उहाँको अहिले 12 वर्ष अगाडिको भिडियो ल्याएर अहिले कन्ट्रोभर्सी गराएर साइबर ब्युरोमा रिपोर्ट गरेर त्यो भिडियो हटाउनु पर्छ भन्ने जुन अहिले कुरा चलिरहेको छ नि, एकदमै गलत हो। किनभने तपाईँहरूले सक्नुहुन्छ, उहाँले भोलि गलत गर्नुभयो भने बरु खुट्टा तान्नु के, उहाँलाई प्रश्न गर्नु। तर यो 12 वर्ष अगाडि न त्यति बेला उहाँ कुनै पोलिटिकल उसमा संलग्न हुनुहुन्थ्यो पार्टीमा, अथवा कुनै पोलिटिकल लिङ्क थियो उहाँको। उहाँ त एउटा हाम्रो लेट यमबुद्ध सरले चाहिँ अर्गनाइज गर्नुभएको, उहाँ लगायत उहाँको टिमहरूले एउटा रबार्स थियो, हामी पनि खुब हेर्थेँ, म लाउरेको ठुलो फ्यान थिएँ होइन त्यति बेला। तर बालेन सरको हेर्दाखेरि पनि ओहो दुईजनाको ब्याटल एकदम राम्रो गर्नुभएको रहेछ भनेर गऱ्यौँ। त्यो व्यक्तिगत रूपमा कसैलाई अट्याक थिएन, त्यो कुनै समुदाय कुनै लिङ्गहरूलाई लिएर थिएन। अब म पनि महिला हो होइन, त्यो हामीले हेऱ्यौँ। अब मेरो भाइ पुरुष थियो, मेरो भाइले पनि हेरेको हो, अनि मेरो साथीहरू हुनुहुन्छ ट्रान्सजेन्डरहरू होइन, कति मैले चिनेको साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि हेर्नु भएको छ। तर यो कसैलाई व्यक्तिगत अट्याक थिएन क्या। तपाईँहरू अहिले आएर चाहिँ उहाँको खुट्टा तान्न यतिसम्म गर्नु, यतिसम्म गिर्नु भनेको चाहिँ एकदमै गलत कुरा हो। हेर्नुहोस् कतिसम्म चाहिँ गिरेको क्या मान्छे, तपाईँहरू झोले भने नि कतिसम्म चाहिँ झोला बोकेको क्या। अनि त्यो भिडियो हटाउन हुँदै हुँदैन, किनभने त्यो 12 वर्ष अगाडिको भिडियो हो, त्यो भिडियो मनोरञ्जनको लागि मात्र थियो। अनि अर्को कुरा भनेको चाहिँ म बालेन सरको ठुलो फ्यान होइन, प्रधानमन्त्री को हैसियतले म उहाँलाई एकदमै रेस्पेक्ट गर्छु, तर व्यक्तिगत रूपमा मलाई उहाँसँग कति कुरा चित्त बुझ्दैन, तर देशलाई उहाँ चाहिन्छ भनेर हामीले सपोर्ट गऱ्यौँ त, आगामी दिनमा नि गर्छौँ। तर यो मेरो भाइको केसमा लिएर चाहिँ कति कुराहरू मलाई चित्त बुझेको छैन उहाँसँग, तर त्यो मेरो व्यक्तिगत कुरा भयो क्या। मेरो व्यक्तिगत कुराले मैले देशलाई अन्याय हुन दिनु हुँदैन भनेर चाहिँ मैले उहाँलाई सपोर्ट अहिलेसम्म नि गरिरहेको छु, म फ्युचरमा नि गर्छु। त्यसरी नै सबैजनाले गर्नुपर्छ क्या, आफ्नो मात्र नहेरेर देशको लागि हेर्नुपर्छ, किनभने अब देश माथि उँभो लाग्ने पालो हो। हेर्नु कति चेन्जेसहरू आइसक्यो, अब यति चेन्जेस मात्र बाँकी छ कि हाम्रो भाइहरूले न्याय पाउने, त्यति बाहेक अरू सबै चेन्जेसहरू बिस्तारै राम्रोसँग आइरहेछ। हामी सबैजनाले उहाँलाई सपोर्ट गर्नुपर्छ। जनतालाई अब उल्लु बनाउने, भ्रममा राख्ने काम नगरौँ है त। त्यही भन्दै हाम्रो पुरै नेपाली देशवासी दाजुभाइ दिदीबहिनी तथा प्यारा आमा बुवाहरू, यस्ता यस्ता कुराहरूले मान्छेहरूले भ्रम फैलाउने कोसिस गर्छन्, भ्रममा नपर्नु होला है त। त्यो भन्दै म यो दुई शब्द यहीँ टुङ्गाउँछु। हजुर सबैको दिन शुभ जाओस्, यो नयाँ वर्ष सबैजनाको राम्रो जाओस् है त। जय नेपाल।